म कबाड व्यवसायीका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू महान व्यक्ति हो। काठमाडौँमा काम नलाग्ने चिजलाई उठाएर फ्याक्ट्रीमा पुर्याएर तपाईहरूले काम लाग्ने बनाउनुहुन्छ, त्यसैले तपाई महान मान्छे हो। आज टुटे फाटेको चिजलाई, काम नलाग्ने चिजलाई पैसा दिएर तपाई निकाल्नुहुन्छ र त्यसलाई फ्याक्ट्रीमा पुर्याउनुहुन्छ, त्यसलाई राम्रो बनाएर फेरि उपभोक्ताको माझ पुर्याउनुहुन्छ। तपाई कसरी खराब मान्छे हुनुभयो? फोहोर गर्ने मान्छे खराब हो कि सफा गर्ने मान्छे खराब हो? आज उल्टो गङ्गा बहाउन कोसिस भएको छ। सफा गर्ने मान्छेलाई फोहोरी भन्ने, फोहोर गर्ने मान्छेलाई महान भन्ने यो हामीलाई स्वीकार्य छैन। आज तपाई आफ्नो घरबाट जवान हुनुभयो, आफ्नो गहुँ धानका पैसा बेचेर काठमाडौँ आउनुभयो, आफ्नो जवानी आफ्नो पुँजी काठमाडौँमा लगानी गरिराख्नु भएछ, दिनदिनै पसिना चुहाउनुहुन्छ काठमाडौँको सेवामा। तपाई काठमाडौँको मित्र हो कि काठमाडौँ लुटेर अमेरिका लानेहरू काठमाडौँका मित्र हुन्? आज यही धरतीमा पसिना चुहाउनेहरू अपमानित भइराख्दा हाम्रै धरतीमा हाम्रै दाजुभाइहरूले जो पसिना चुहाइरहेका छन्, काठमाडौँको सेवा गरिरहेका छन्, त्यो अपमानित छ। प्रभु शाहलाई स्वीकार्य छैन, स्वीकार्य छैन। काठमाडौँ लुटेर विदेश जानेहरू हाम्रा बैरी हुन्, हाम्रा दुश्मन हुन्। त्यो अहिले सम्मानित हुने र काठमाडौँमा आफ्नो जवानी लगाउने, आफ्नो पसिना चुहाउने अपमानित हुने त्यो प्रभु शाहलाई स्वीकार छैन। काठमाडौँ कसैको निजी ठाउँ होइन, काठमाडौँ नेपालीहरूको साझा ठाउँ हो। सबैले व्यवसाय गर्न पाउनुपर्छ, कानुन सबैमाथि लाग्छ। आज काठमाडौँमा अदालतको अपमान भइरहेको छ। सम्मानित अदालतले आदेश दिँदा दिँदा पनि कवाडमाथि डोजर चल्छ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईमाथि कानुन लाग्छ कि लाग्दैन प्रधानमन्त्रीज्यू? यदि लाग्छ भने अदालतको आदेशको अपमान किन भइरहेको छ? हरेक नागरिकको शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको हो। यहाँ कवाडीहरूको शान्ति सुरक्षा, जीवधनको सुरक्षा किन भएन? म गृह मन्त्रीलाई सोध्न चाहन्छु। यदि तपाई कानुन नमान्ने हो भने जनता मानिराख्नु पर्ने कुनै बाध्यता छैन। तपाईले यसरी नै समारोहबाट भन्नुहोस्, म कबाडीहरूको जीवधनको रक्षा गर्दिनँ, म सर्वोच्च अदालतको आदेशको पनि सम्मान गर्दिनँ, मान्य काम गर्दिनँ। यदि हो भने हामीलाई भन्नुहोस्, यदि हो भने त्यो पनि दुनियाँलाई भन्नु, यसरी ढाँट्न मिल्दैन। आज कबाड व्यवसायीका गरिब मान्छेहरूको साइकल लुटिएको छ। म साइकल चोरलाई भन्न चाहन्छु, मधेसमा नयाँ साइकल चोरी हुन्थ्यो, यहाँ काठमाडौँमा त पुरानो साइकल चोरी भइरहेछ। यो चोरलाई कानुन लाग्छ कि लाग्दैन? कसैको साइकल एउटा सरकारको मान्छे हो भने त्यसको कानुनी प्रक्रिया हुन्छ। एउटा ट्राफिक जानु हो भने तपाईँको केही लियो भने चिट काटेर दिन्छ, तर काठमाडौँ नगरपालिकालाई लागू हुँदैन, किनकि कानुनभन्दा माथिका मान्छे भयो। राजाको छेउमा बस्दा बस्दै राजा जस्तो बन्ने हेबिट बनेका छन्। स्वघोषित राजाहरू खबरदार, यदि तिमी कसैको सामान चोरी गर्छौ भने तिमीलाई प्रहरीले केही नगर्ला, तर जनताले छोड्ने छैन। हामीलाई कानुनी शासन चाहिएको छ। हामीलाई सबै कानुनको बराबर, कानुनको नजरमा बराबर हेर्न चाहेका छौँ। त्यस शर्तले पनि भन्न चाहन्छु, कबाड व्यवसायीहरू आफूलाई गौरव गर्नुहोस्। तपाईँ काम नलाग्ने चिजलाई काम लाग्ने बनाउनुहुन्छ। आफूलाई हीन भावना होइन, मैले भनेको थिएँ जसरी तपाईँहरू टुटे फाटेको चिजलाई राम्रो बनाउनुहुन्छ, त्यसरी प्रभु शाह टुटे पटेका बिग्रेका मान्छेहरूलाई राम्रो बनाउँछु, म पनि कबाडी हो भनेको थिएँ। तपाईँ हामी गौरव गर्न जरुरी छ। हामी देशमा यिनीहरू तोडफाड गर्नेहरू, टोयलेटमा फोहोर गर्ने खराब हो कि सफा गर्ने खराब हो, तोडफोड गर्ने खराब हो कि बनाउने खराब हो? आज एउटा यस्ता नेता छन् जो देशलाई बर्बाद गरे। हामीले देशलाई बनाउँछु भनेर भनेका छौँ, तपाईँ र हामी त एउटै हो भनेका छौँ मैले। त्यसैले भन्न चाहन्छु, जबसम्म न्याय जिन्दा छ, जहिले पनि शक्ति र न्यायको, शक्ति र सत्यको बिचमा लडाइँ हुन्छ। सत्य जितेको छ, कबाडी कसरी हार्न सक्छ? आम जनता र राजाको बिचमा जब जब लडाइँ भएको छ, जनता जितेको छ भने कबाडीहरू कसरी हार्न सक्छ, म सोध्न चाहन्छु। त्यसैले तपाईँले भन्न चाहन्छु, आज काठमाडौँको जनता पनि तपाईँसँग छ। सिर्फ एउटा महानगरको एउटा गुन्डा दल मात्र हो त जो तपाईँहरूको विरोधमा छन्। आम काठमाडौँको जनता कबाडीहरूको मर्म बुझेको छ, त्यसलाई म सम्मान गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। आज काठमाडौँमा सेवा गर्ने कबाडीहरूको रक्षा जनताले गर्नेछ भन्ने विश्वास प्रकट गर्न चाहन्छु।